मेरो युट्युब च्यानलमा जुडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। बुधबार भदौ 11 गते अगस्त 27 तारिक छेपा ही अर्थात् टिबेटन महिनाको अनि 4 गते टिबेटन सातौँ महिना माटो कुकुर महिना चाहिँ चलिरहेको छ। यसको चाहिँ अब 4 गते पर्यो। तिथि चतुर्थी र यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ पानी खाम अनि सर्पवर्ग पर्यो यो दिनको। र यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ छु लुङ जलवायु यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। यहाँनिर यी निसी जे भनेर भन्दैछ है। अनि प्रतिकूल योग परेको रहेछ है। यस्तो बेलामा चाहिँ हाम्रो आफन्तहरू आफूदेखि टाढो भएर जाने, छुटेर जाने, आफूदेखि शत्रु भएर जाने हो, त्यस्तो हुन्छ भनेर चाहिँ योगले बताएको। योग चाहिँ राम्रो छैन, नराम्रो योगमा पर्यो। 10वटा योग छ, 10वटा मध्ये 4वटा चाहिँ नराम्रो योग हो है। नराम्रोमा यो पनि अहिले परेको छ है। अनि 6वटा चाहिँ राम्रो योग हो नि त। यो तपाईँहरूलाई जानकारी भएको कुरा हो, थाहा भइसकेको कुरा हो। र यो दिनमा अर्को चाहिँ माक भनेर परेको छ। माक भन्ने बित्तिकै हामीले चाहिँ मुद्दाहरू लड्नु भएन, अब युद्धहरू पनि लड्नु भएन, आर्मी पुलिसहरूको चाहिँ भर्नाहरू गर्नु हुँदैन भनेर भन्छ यो दिनमा चाहिँ। भादेन परेको रहेछ। घरमा चाहिँ लुङदरहरू लाउनु पनि नहुने, अथवा कतै गएर हामीले लुङदरहरू लाउँछौँ नि आफ्नो नाममा है, यो दिनमा चाहिँ लाउनु हुँदैन, लाउनु नहुने परेको रहेछ। अब यस्तोलाई हेर्छ नि त हामीले, भादेन परेको छ कि छैन भनेर हेर्छ नि त लुङदर लाउँदाखेरि है। घरमा योग राम्रो भएर पूजा गरेको भए तापनि अब यो लुङदर लाउनुको लागि चाहिँ भादेन नपरेको चाहिँ हुनुपर्छ। भादेन परेको छ भने चाहिँ पूजाआजा गर्नु त मिल्यो हो, घरमा ठुलो पूजा तमाङहरू पढाउनु मिल्यो, ठुलो पूजा गर्नु मिल्यो, तर लुङदर लाउनु चाहिँ मिल्दैन भनेको यो चाहिँ भनेको है। यो दिनको नक्षत्र चाहिँ कस्तो परेछ भन्दाखेरि नक्षत्र चाहिँ मेसी भनेर परेको रहेछ। मेसी यो सम्बोटा लिपिको भाषा है, यो मेसी भनेर चाहिँ। अब यो नक्षत्र पनि राम्रो नक्षत्र रहेछ, तर परिवर्तन हुने नक्षत्र रहेछ, स्थिर नरहने अस्थिर नक्षत्र भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। अनि यहाँ के भन्दैछ, मितिन जुर्बे कर्म शिर छेछोक छेछे तोम्बा बोक घुङमर सुन्दर बुलवा दाङ राङदोन निरुपर डुमनाम साङ भनेर चाहिँ भनेको रहेछ। यो अस्ति पनि गयो, अस्ति चाहिँ अब यो चारवटा नक्षत्रमध्ये अर्को एउटा गयो अस्ति है, अहिले फेरि त्यही नक्षत्रभित्रको एउटा जाँदैछ। यहाँनिर ती अब चारवटा मध्ये अब एउटा आइहाल्यो भने पहिला गएको सेम त्यस्तो नै हुने रहेछ है। यहाँनिर के भन्दैछ, छेछोक भनेर भन्दैछ। अब धर्मप्रति चाहिँ आफूले ध्यान दिने, पूजा अर्चना गर्ने, घरमा चाहिँ त्यसरी अब पूजाहरू गर्ने, त्यसको लागि राम्रो। अनि छे छे भनेर भन्दैछ धर्म प्रवचनहरू दिने अथवा प्रवचनहरू हामीले सुन्ने, विशेष गरेर दिने हो कि त्यसको लागि राम्रो। धोम्पा बोक भनेर भन्दैछ सिल लिने, अनि सिल लिएर चाहिँ पालनहरू गर्नुको लागि पनि राम्रो हो भनेर भन्दैछ। यो नक्षत्रले यो बताएको है त। अनि अर्को चाहिँ घोङबर सिन्दुर बुलवादाङ अघि लेनदेनको कामहरू गर्नुको लागि पनि राम्रो, र आफूदेखि उच्च स्तरकोहरूलाई अब ठुल्ठुलो गुरुहरूलाई भयो है, त्यसरी चाहिँ हामीले आफ्नो धन सम्पत्तिहरू चढाउने हुन्छ नि त। अनि कतै गुम्बा बनाइरहेको छ भने गुम्बामा पनि हामीले यसो सहयोगको लागि भनेर चाहिँ हामीले यसो डोनेसनहरू दिन्छौँ। हामीले अहिले भन्नेमा चाहिँ डोनेसन भनेर भन्छौँ नि त अघि, तर हामीले केही चढाएको हो नि त, त्यो त आफूलाई पुण्य सञ्चय होस् भनेर चाहिँ चढाएको हुन्छ है। गुम्बा बनाउँदाखेरि त्यसरी चढाउँछौँ हामीले। अब चैत्यहरू, बुद्धको चैत्यहरू है, त्यस्तो गरेर बुद्धको प्रतिमाहरू मूर्तिहरू बनाउँदाखेरि हामीले चढाएको हुन्छौँ। त्योहरू गर्नुको लागि पनि राम्रो हो भनेर भन्दैछ। राङदोन निर्भर डुब्नाम साङ्स आफ्नो हितको लागि आफूले केही काम गर्दैछ भने त्यो पनि गर्नुको लागि चाहिँ एकदम राम्रो हो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताउँदैछ है त। तर योगले हेर्दाखेरि योग अलिक राम्रो छैन, आफान्तहरू रिसाउने योग परेको छ। आफान्तहरू रिसाउने योग परेको भए तापनि आफूले चाहेको काम गर्नुको लागि त फरक परेन नि त, यो चाहिँ हामीले बुझ्नुपर्छ है। त्यस्तो नराम्रो दिनहरू परेको छैन, नराम्रो साह्रै नराम्रो योग पनि परेको होइन, आफान्तहरू टाढिने आफान्त छुट्ने योग परेको हो। तर आफूले गर्नु चाहेको कामहरू त गर्नु मिलिगयो नि त।
घरमा पूजाआजा गर्नुको लागि मिल्यो। अब नक्षत्रले हेर्दाखेरि चाहिँ अब राम्रो छ, मिल्ने छ, तर नक्षत्र चाहिँ अनि परिवर्तन हुने नक्षत्र चाहिँ परेको रहेछ। र यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको 4 गते पऱ्यो, छेबासी पऱ्यो नि है। यो छेबासीमा चाहिँ हामीले कपाल काट्यो भने चाहिँ दाङ दाङ दिन अरे, हामीले तेजस्वी भनेर भन्छौँ नि, आफूमा एक प्रकारको उज्यालोपना हो, त्यस्तो भएर आउँछ भनेर भन्दैछ हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यहाँनिर मैले एउटा क्वेसन टिपेको छु, हामीलाई सबलाई चाहिन्छ, हामीले बुझ्नुपर्ने क्वेसन हो। नाम चाहिँ मैले टिपिनँ है त। धुर परेको बेला मृतकको घेवा मलामहरू गर्नुहुन्छ कि हुँदैन भनेर चाहिँ अब क्वेसन रहेछ। अब धुर परेको बेलामा चाहिँ विशेष गरेर चाहिँ धुरले के जनाउँछ भन्दाखेरि मृतकको दाह संस्कार गर्नु हुँदैन भनेको, अनि मृतकको चाहिँ घेवा गर्नु अथवा मान्छे भेला भएर मलामहरू गर्नु, मानी मलामहरू गर्नु, मुवा मलामहरू गर्नु, बत्ती बाल्ने हुन्छ नि त अघि, त्योहरू सबै गर्नुको लागि हुन्छ, त्योहरू फरक परेन। त्यो गर्नु नहुने चाहिँ के हो भन्दाखेरि शीत भनेर परेर आएको हुन्छ। शीत परेको बेलामा चाहिँ हामीले अनि घेवाहरू गर्नु भएन, उन्चासहरू गर्नु भएन, 7-7 दिनको गर्नु भएन, मलामहरू मानी मलामहरू गर्नु हुँदैन। तर यो धुर परेको बेलामा चाहिँ हुन्छ। धुरमा चाहिँ मृतकको दाह संस्कार के अरे मृतकलाई जलाउनु हुँदैन भनेको हो है, त्यति मात्रै हो। यो छ, यो चाहिँ हामी सबैले बुझ्नुपर्ने थियो। त्यसैले गर्दाखेरि मैले यहाँनिर टिपेर हजुरहरूलाई बताएँ। यो एकदम चाहिने क्वेसन थियो है हामी सबैलाई। र मैले के भन्नु चाहेँ भन्दाखेरि मेरो जुन चाहिँ अर्को च्यानल छ त्यो च्यानलको नाम चाहिँ अनि टिचिङ भनेर छ पहिला है, TEACHING teaching, अनि त्यसमा यसरी धर्का तानेको छ मुनितिर, त्यसलाई के भन्छ अब है, त्यहाँदेखि विथ WITH with फेरि तानेको छ, त्यहाँदेखि चाहिँ TASHI Tashi. यो चाहिँ मेरो अर्को च्यानलको नाम हो, टिचिङ विथ टासी भनेर छ है। तपाईँहरूले त्यहाँनिर सर्च गर्नुभयो भने पाउँछ। त्यहाँ चाहिँ मैले फेरि अर्को भिडियो हालिसकेको छु। त्यो भिडियो चाहिँ साङसेर्गेम छोटकारीको चाहिँ झोलोक गरेको छु। त्यो झोलोक तपाईँहरूले पनि पढ्नुहोस्। जो जसले चाहिँ सम्बोटा लिपि चाहिँ पढ्नु सिक्नु हुँदैछ तपाईँहरूले अनि त्यहाँ गएर चाहिँ झोलोकहरू पढ्नु सक्नुहुन्छ। किन भन्दाखेरि यो साङसेर्गेमहरू चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट बिहान हामीले गर्छौँ है। जुन चाहिँ यो 11देखि कि 12देखि चाहिँ मैले तपाईँको यो हालिदिएको छु नि त, 11देखि होला सायद है, टासी गेपाको झोलोक गरेर हालिदिएको छु र झोलोक नगरिकन पढेको छु सँगै है। त्यहाँदेखि चाहिँ छिक्दुन सोल्देव र अनि कुसुम सोल्देव भनेर हालिदिएको छु। यो चाहिँ हामीले बिहानहरू सधैँ पढ्नुपर्छ है। पहिला टासी गेपा पढ्यो, त्यहाँदेखि छिक्दुन सोल्देव, त्यहाँदेखि कुसुम सोल्देव पढ्यो, त्यहाँदेखि चाहिँ साङसेर्गेमहरू हामीले पढ्ने हो। साङसेर्गेम चाहिँ मैले छोटकारीमा चाहिँ झोलोक गरेर हालिदिएको छु, तपाईँहरूले त्यसलाई प्र्याक्टिस गर्नुहोस्। सुरुमा छोटकारीदेखि नै हामीले सुरु गर्नुपर्छ है। हामीले केही काम गर्दाखेरि पनि सानोदेखि सुरु गर्नुपर्छ भनेर भन्छ नि त। जस्तै अब केही बिजनेसहरू गर्नु छ भने सानोदेखि सुरु गर्नुपर्छ भनेर भन्छ नि, त्यस्तै मैले पनि तपाईँहरूलाई सजिलो होस् भनेर चाहिँ के अरे साङको छोटकारी र सेर्गेमको छोटकारी चाहिँ झोलो गरेर हालिदिएको छु। त्यसको पछाडि चाहिँ साम्बलुडुप छोटकारी आउँछ, भर्छेलाम्जल छोटकारीमा आउँछ, ढोल्माको छोटकारीमा आउँछ, अनि छक्चु मुसलहरू आउँछ होला छोटकारीको है। अनि त्यहाँदेखि चाहिँ अब मुवा मलम गर्ने अन्त्यमा हो, त्यो पनि मैले झोलो गरेर तपाईँहरूलाई बताइदिन्छु। यो चाहिँ हामीले बिहान जुन चाहिँ अब पूजाहरू गर्दाखेरि चाहिँ अनि पढ्नुको लागि भनेर चाहिँ मैले तपाईँहरूलाई यसरी झोलोक बताइदिएको हो। झोलोक सँगसँगै तपाईँहरूले पछि त्यो बानी भइसकेपछि चाहिँ अनि झोलोक नगरिकन पनि तपाईँहरूले पढ्नुहोस्। यसरी नै बिहानको पाठ तपाईँहरूले पढ्नुभयो भने पहिला छोटो छोटो पढ्ने, पछि अलिकति आफूलाई बानी हुँदै गएपछि चाहिँ आफूले धेरै अब पढ्नुपर्ने हुन्छ है। जस्तै अब साङसेर्गेम पनि अब गेपामा लामोमा पढ्नु सक्छौँ, अनि साम्भलुडु भर्छेलाम्जल ढोल्माहरू पनि हामीले लामो लामो पढ्नु सक्छौँ। त्यहाँदेखि उता चाहिँ पहिला सुरुमा चाहिँ छोटकारीदेखि नै हामीले सुरु गरौँ। यो भिडियोमा यति नै भन्न चाहन्छु। अब हजुरहरूले धेरैजनाले मेसेजहरू पठाइरहनु भएको छ, मैले त्यसको आन्सर दिएको छुइनँ। र हजुरहरूले भिडियो जहाँ जहाँबाट पनि हेरिरहनु भएको छ सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद। हजुरहरूको स्वास्थ्यको कामना गर्छु। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हस्त, धन्यवाद।